जन्मन्छ 84 लाख घुमेर।
भने हो
सधैँ यो जिन्दगी पाउने होइन, अमूल्य चोला, मानव चोलालाई अमूल्य भनिन्छ।
होइन होइन, के भने
यो त 84 लाख पार गरेर बल्ल एकचोटि मान्छे हुन्छ।
ऊ मान्छे आउनुपर्छ
यो 84 लाख कहाँ कहाँ जानु कति कति भने नि म तपाईँलाई सिधै मार्फत बताइदिन्छु।
ल ल ल,
यो 84 लाख कति कति आउनुपर्छ भने 20 लाख जुनी हुन पर्ने बोट बिरुवा गरी, सुन्नुहोस् है त, कति 20 लाख जुनी हुन पर्ने बोट बिरुवा गरी, 9 लाख जुनी जलजन्तु बस्नु कसो गरी, 11 लाख किरा फट्याङ्ग्रा, 10 लाख पन्छीहरू, सबैभन्दा धेरै 30 लाख जुनी पशु हुन पर्दो रहेछ।
अरे राम राम, ओहो, त्यो त धेरै रहेछ प्रभु।
धेरै चाहिँ पशु यो जोड्दा 80 पुग्यो, हिसाब गर्नुभयो कि भएन?
भयो भयो,
मात्र 4 लाख बाँकी रह्यो।
र
यो 4 लाख चाहिँ बाँदर मरेर मान्छे भए अरे। 4 लाख जुनी मानिस र मानिसको भयो, यो सबै जोडी ल्याउँदा 84 लाख भयो।
ए 84 लाख भयो।
यसरी 84 लाख भुक्तान गरेपछि योचोटि मान्छे भएर जन्मन्छ अरे।
हो,
योचोटि यो चाहिँ भगवान्ले आफ्नै स्वरूपमा सृष्टि गरेर पठाए मानवलाई। हे मानवहरू, यो मनुष्य चोलामा गर, धर्म गर, कर्म गर, मेरो नाम जप, सिधै मेरो धाममा आउँछौ भनेको अरे भगवान्ले।
पक्कै हो।
यो त हेर्नु त, यो 84 लाख त कहिले घुम्ने होला? 84 लाख।
कहिले कहिले ओहो,
त्यसै भएर हरिको नाम जप्नु होला।
ल ल ल,
ए हरि हरि
ए गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो चोला एक दिन मरिन्छ।
त्यसै भएर हरिको नाम जप्यो भने 84को बाटो होइन, सिधै भगवानको धाममा पुगिन्छ अरे।
होइन, सुन्नुहोस् है,
यो मर्ने बेलामा जसले जे सम्झेर मर्यो त्यही भएर जन्मन्छ अरे।
हो,
गीतामा भगवान श्री कृष्णले अर्जुनलाई बताएको, जसले जुनली भावना मनुजजी यो देह जो त्याग्दछ, त्यसै भाव भएर अर्जुन पछि त्यही भावमा पुग्दछ।
के भनेको थियो? हो, हो,
तस्मात् भौतिक सम्झेर मनले यो देह त्यागेपछि मैमा मिल्दछ, त्यो हुँदैन त्यसको अर्को जुनी त्यसपछि।
भनेको छ, भनेको छ,
यसरी भनिया छ, जसले जुन भाव लिएर मर्यो त्यही भएर जन्मन्छ अरे।
हो,
यो त भौतिक हो, केही पनि होइन, भगवान् तिमी मात्रै हो भनेर मर्यो भने भगवान्मै मिलन हुन्छ अरे।
हो,
यसरी चाहिँ श्रीकृष्णले 8 अध्याय गीतामा बताउनु भएको कुरा हो यो।
हो,
त्यसै भएर भगवान्को नाम जप्दै जानु होला।
ल ल ल,
यो अरू यो भौतिक संरचना एकैछिनको रमाइलो मात्रै हो, केही पनि छैन।
गर्नु हो, छैन,
रित्तै आयो रित्तै गयो, जान परिवार घरद्वार श्री सम्पत्ति केही पनि होइन।
होइन होइन,
अब पहिला के थियौँ, अब मरेर कहाँ जाने हो, आफ्नो कर्म अनुसारको भोग हो। अब यो पन्छीले यो पुरानो गुणलाई छोड्ने हो, आत्मा कसैको मर्नेवाला होइन।
होइन होइन,
अब यो जान्छ पन्छी उडेर गुणै छोडेर। यो गुण भनेको हाम्रो शरीर, यो पुरानो गुण भएपछि पन्छीले गुण छोडिदिन्छ।
छोडिदिन्छ,
एकचोटि बच्चा हुर्काएपछि त्यो पन्छीले दोहोऱ्याएर त्यहाँ फुल पार्दैन, फेरि फुल पारेर अर्को गुण बनाउँछ नि।
पार्दैन पार्दैन,
हो हजुर, हाम्रो पनि त्यस्तै हो। यो बुढो भयो, इन्द्रियले काम गर्न नसक्ने, अनि शिथिल भएपछि यो आत्मारूपी पन्छीले नयाँ गुणको खोजी गर्छ।
हो,
कस्तो गुण भने कर्म अनुसारको, धर्म गरे राम्रो ठाउँमा जन्म लिने, नराम्रो कर्म गरे त्यस्तैमा गएर जन्म लिने।
त्यस्तै ठाउँमा हो
हेर्नुहोस्, यो मर्ने बेलामा हजार बिछुले टोकेर कष्ट हुन्छ अरे मर्ने मान्छेलाई।
भन्छन्,
अब हजार बिछुले टोक्दा के होला, एकचोटि सोच्नुहोस् त।
के
चेत हुँदैन, होस हुँदैन, यो आत्मारूपी पन्छीले छोडेर जान खोज्छ।
अलिकति घोच्छ त
यो आत्मारूपी पन्छीले छोड्न मान्दैन अरे क्या। एउटा पशुलाई बेच्यो भने फर्की फर्की त्यही गोठमा आउन खोज्छ।
हो,
जस्तो यो आत्मारूपी पन्छी पनि यो शरीर छोड्न मान्दैन अरे।
मान्दैन मान्दैन,
फर्कौँ भने शरीरले काम गर्न सक्दैन, शिथिल भएको छ, यो पन्छीले छोड्न मिल्दैन।
हो, हो,
अनि त्यो प्राण आउने जाने आउने जाने, ए नारी त कुइनाबाट माथितिर गयो भन्छन्।
भइरहन्छ, हो,
यो आत्मारूपी जाने पन्छी आउने जाने गर्छ अरे।
भन्छन् भन्छन्, अझ नारी चल्दैछ भन्छन्, हो हो,
निस्केको बेलामा मुख छोड्दा मुख छोड्दा गयो गयो भन्छन्, त्यो कहीँ जानेवाला होइन। यो आत्मारूपी पन्छी घुमिरहेको हुन्छ अरे।
होइन होइन,
लास उठायो माथिबाट सँगसँगै जान्छ अरे। बाटोमा चित्ता पिन्ना सिन्ना के के दिन्छ त्यो आत्मारूपी पन्छीले खान्छ।
हो,
सागरमा लगुन्जेल घुमिरहेको हुन्छ, क्रियापुत्री सँगै फर्केर आउँछ अरे, 13 दिनसम्म घुमिरहेको हुन्छ अरे। यो किन क्रिया गर्नु पर्यो भने उसलाई मोक्ष गराउनको लागि नि। दिन दिनको कर्मले त्यो प्रेत योनि मोक्ष हुँदै जान्छ। 13 दिन भएपछि त्यो आत्मा रूपी पन्छी आफ्नो बाटो लाग्छ। के कर्म गरिरहेको छ त्यो अघिल्लो चाहिँ त्यही अनुसारले उसले जन्म लिन्छ। त्यो आत्मा मर्नेवाला छैन। त्यसरी भगवानको नाम लिनु होला भन्दै आजलाई यति भन्दै यो भजनलाई अब टुङ्ग्याइदेऊ। यो हेर्नु, यो भगवानको नाम चाहिँ मुख्य भनेको हजुर हामीले सोध्नु पर्ने चाहिँ हरिको नाम जप्नु होला। सबैभन्दा माथि छ रे कृष्णजीको धाम। यो परधाम किन भन्यो भन्दा परको धाम भएर परधाम भनेको। तपाईँहरूलाई नि प्रणामी भने त्यही भएर हो। सबैभन्दा माथि छ रे कृष्णजीको धाम, त्यो धामको आशा भए जप कृष्ण नाम। अब त्यो धामको आशा भए त कृष्ण नाम जप्न पर्यो नि। हे कृष्ण कृष्ण ए
गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो चोला एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे राम गायो भने गाइरहनु होला फेरि, पाइँदैन यो चोला एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे कृष्ण गायो भने
जब कृष्ण कृष्ण जप्दै जानु होला भन्दै अत्यन्तै रमाइलो भयो। हजुरहरूले मजाले सुन्नुभयो, यही हामीलाई खुसी भयो। यो भन्नु सुन्नु सुनाउनु बराबरी फल मिल्ने हो। त्यसै भएको हुनाले सम्पूर्ण भक्तहरूलाई हरे सबलाई नमस्कार।
दाजुभाइ दिदी बहिनी सबलाई नमस्कार।
हस् हजुर सबैलाई नमस्कार। भोलि फेरि नमरी बाँचे कालले साँचे, हरे
फेरि भेटौँला फेरि भेटौँला, ए नमरी बाँचे कालले साँचे।